The Upstarts by Brad Stone. The Upstarts बुकका लेखक ब्राड स्टोन हुन्। उनी एक अमेरिकी जर्नलिस्टका साथै बेस्ट सेलिङ बुकका लेखक पनि हुन्। उनलाई आफ्ना किताबका एभ्रिथिङ स्टोर भनेर पनि चिन्ने गरिन्छ। द अपस्टार्ट्समा हामीले दुनियाँको सबैभन्दा ठुलो र सफल स्टार्टअप कम्पनी एयरबिएनबी र उबर कम्पनीको कहानीको बारेमा जान्नेछौँ र सुन्नेछौँ। हामीले सुनेका छौँ कि कसरी यी दुई स्टार्टअप्स कम्पनीले धेरैभन्दा धेरै नियमको तोड्दै ती नियमलाई गलत साबित गरिदिए, साथै पहिला पहिलाका पुराना राय सल्लाह र सुझावको व्यवस्था गर्दै सफल भएर दुनियाँ सामुन्ने प्रमाणित गरिदिए। साथै हामीले यी दुई कम्पनीले कस्ता कस्ता समस्याको सामना गर्नु पर्यो भनेर पनि हामीले यो अडियो बुकमा सुन्नेछौँ, बुझ्नेछौँ र जान्नेछौँ। यो किताब किन पढ्न आवश्यक छ? कतिचोटि तपाईँको बुबा आमाले तपाईँलाई भन्नुभएको हुनसक्छ, नचिनेको र अन्जान व्यक्तिसँग गाडीमा नहिँड्नुहोस्, नबस्नुहोस्, अन्जान व्यक्तिको नजिक नजानुहोस्, नजाने गाउँको बाटो नसोध्नुहोस्। यो त हामी सबैले सुनेका छौँ होला, तर कोही अपवाद मान्छेलाई यो कुराको कुनै याद आउँदैन जसले उबर तथा एयरबिएनबी जस्तो कम्पनी बनाइदियो, जसको मद्दतले तपाईँ एक अपरिचित मान्छेको मद्दतले तपाईँ जहाँ कहीँ जान सक्नुहुन्छ तथा कुनै पनि देशमा अपरिचित मान्छेको घरमा गएर बस्न सक्नुहुन्छ भन्ने कुरा प्रमाणित गरिदियो। यो दुई कम्पनी तपाईँको लागि नयाँ हुन सक्दछ, किनकि यो कम्पनी होइन, यानि कि एक पुरा बिजनेस सिकाउने बिजनेस मोडल किताब हो। यस किताबमा हामी यो देख्नेछौँ कि यो बिजनेस मोडलले कसरी काम गर्दछ। यो किताब हामीलाई उबर तथा एयरबिएनबीको सफलताको कहानीको बारेमा जानकारी गराउनेछ। साथै यसले हामीलाई बिजनेससँग जोडिएका नैतिकताको र अनुशासनको बारेमा पनि धेरै कुरा सिकाउनेछ। यो किताबलाई पढेर तपाईँले उबर तथा एयरबिएनबी जस्तो कम्पनीको सुरुवात कसरी भयो र उबर तथा एयरबिएनबी कस्ता कस्ता समस्या भोग्नु पर्यो यो सम्बन्धी पनि जानकारी पाउनुहुनेछ। त्यस्तै बिजनेसमा नैतिकताको किन आवश्यक छ, अनुशासनको किन आवश्यक छ, यसको बारेमा पनि जानकारी पाउनुहुनेछ। नयाँ जमानामा हामी स्टार्टअप्सलाई स्टार्टअप नभनेर अप स्टार्ट भन्दैछौँ र भन्न थालेका छौँ। दुनियाँमा यस समय दुई कम्पनी छ जो एकदमै कम समयमा नै बिलियन डलरका बिजनेस सुरु गर्न थालिसकेका छन्। यी दुई कम्पनीको नाम हो एयरबिएनबी र उबर। यी दुई कम्पनीलाई युनिकोर्न पनि भनेर भन्न सुरु भएको छ, किनकि एक स्टार्टअप भएर पनि बिलियन डलरसम्म पुगिसकेर ठुला ठुला कम्पनीसँग प्रतिस्पर्धा गर्न थालिसकेका छन्। यी दुई कम्पनीको खास कुरा के छ भने दुनियाँभर फैलिएर पनि उसँग आफ्नै एसेट छैन। एयरबिएनबी देख्दाखेरि दुनियाँको सबैभन्दा ठुलो होटल कम्पनी जस्तो लाग्दछ, तर उसँग भाडामा बस्न दिनको लागि एउटा कोठा पनि छैन। ठिक त्यस्तै उबर कम्पनी पनि बाहिरबाट हेर्दा दुनियाँको सबैभन्दा ठुलो कार सर्भिस कम्पनी जस्तो लाग्दछ, तर उसँग पनि आफ्नै एउटा पनि ट्याक्सी वा गाडी छैन। यी दुई कम्पनी आफ्नो टेक्नोलोजीको भरपुर सदुपयोग गरेर छोटो समयमै छिटो दुनियाँभर आफ्नो विस्तार र फैलिन सफल भएका छन्। सन् 2016मा एयरबिएनबीको मूल्य 30 बिलियन डलर थियो। त्यस्तै उबर कम्पनीको मूल्य 68 बिलियन डलर थियो। एयरबिएनबी यति छिटो विश्वभर फैलिनको लागि उसलाई पैसाको सहयोग सिक्विया क्यापिटल नामको एक भेन्चर क्यापिटल फर्मले दिएको थियो। सिक्वियाले गुगल वाट्सएपमा पनि आफ्नो पैसा लगानी गरेको छ, तर एयरबिएनबीबाट जुन फाइदा मिलेको छ यसको सामुन्ने गुगल तथा वाट्सएपबाट मिलेको फाइदा उसको लागि केही पनि होइन। एयरबिएनबी तथा उबरको सफलताले दुनियाँमा बिजनेस गर्नेको तरिकामा काफी परिवर्तन आएको छ। अब आउने समयमा हामी यसको बारेमा अझ धेरै जान्नेछौँ र सुन्नेछौँ। चीनमा असफल भएको थियो उबर कम्पनी। उबर कम्पनीले धेरै पैसा सुरुमा कमाए पनि जसले उसलाई अगाडि बढ्नको लागि सुरुमा सहयोग गरेको थियो, पछि बिस्तारै चाइनामा उसको कम्पनी टिक्न सकेन र उसले बाहिरी देशमा विस्तार गर्नु परेको थियो। हामी सबैलाई चाहिँ प्यारेन्ट्सले यो कुरा सिकाउनु भएकै छ कि गाडीमा अपरिचित मान्छेसँग नबस्नुहोस् भनेर। तर उबर जस्तो कम्पनीबाट दिइरहेका आइरहेका सल्लाह सुझावलाई हामी व्यवस्था गरिरहेका हुन्छौँ। यसको सुरुवात सन फ्रान्सिस्को कलानिक नामको एक व्यक्तिले कार सर्भिसको नाममा खोलेको थियो। त्यस समय त्यो ठाउँमा कार सर्भिस एकदम कम चलेको थियो। त्यसकारण मानिसहरू धेरै हैरान र सास्ती खेपिरहेका थिए। यसकारण पनि उबरले काममा जाने युवाहरूको लागि यो कार सर्भिस चालु गरेको थियो। मान्छेहरूलाई यो सर्भिस धेरै मन पर्यो, किनकि तिनीहरूलाई अब घन्टौँ सडकमा लाइन लागेर उभिन परेन, ट्याक्सी कुरेर बस्नु परेन। तर कलानिकको सफलता ज्यादा समय टिक्न पाएन, किनकि बिस्तारै बिस्तारै अरू व्यक्तिहरूले पनि उसले जस्तै बजारमा कार सर्भिस खोले। यीमध्ये एउटा कार सर्भिस कम्पनी थियो लिफ्ट। उबर कम्पनीलाई जब लिफ्ट कम्पनी बजारमा आयो, उसलाई खतरा महसुस हुन थाल्यो। त्यसपछि उसले उबर सर्भिसलाई नै यति फास्ट मार्केटमा कब्जा गर्नेको प्लान बनायो। उबरले एक जबरजस्त उबर एप्स बनायो। त्यसपछि उसँग धेरैभन्दा धेरै ग्राहक जोडिन पुगे। यो भएपछि उबर छोटो समयमा बहुत रफ्तारमा फैलियो। अमेरिका मात्रमा सीमित नभएर उसले आफ्नो कम्पनी पुरा युरोपभरि विस्तार गर्यो र पुरा युरोप कब्जा जमायो। तर यो कम्पनीले चाइनामा असफलता झेल्नु पर्यो। खासै राम्रो प्रतिफल आएन। चाइनामा उबर एकचोटि बहुत बजारमा छाइरहेको थियो, तर त्यतिखेरै केही समयपछि एक चाइनिज कम्पनी डिडी चुकिसङ बजारमा रफ्तारमा आयो। यो कम्पनीले उबरको जस्तै कार सर्भिस दिइरहेको थियो। रफ्तारमा यो कम्पनीले 400 सहरमा फैलियो, जबकि उबर कम्पनी त्यति बेला 100 सहरमा मात्र सीमित थियो। बिस्तारै यो कम्पनी चाइनामा टिक्दैन भनेर कलानिकलाई लाग्यो। त्यसैले कलानिकले आफ्नो 100 स्थानमा रहेका यानि कि चाइनामा रहेका कम्पनी बेचिदियो। यसको बदलामा 17% सेयर मिल्यो। यही 17%को सेयरबाट कलानिकले अरबौँ डलर कमायो। साथै टेक कम्पनी नामले त्यस सहरमा बहुत सारा नाम पनि कमायो। यसको अलावा योबाट आउने पैसाबाट आफ्नो क्षेत्र विस्तार गरिरह्यो। एयरएनबीले धेरै नाजुक र कमजोर अवस्थाबाट आफ्नो कम्पनी सुरुवात गरेको थियो। आज सबैलाई छोडेर टप वानमा आउन सफल भएको छ। अपरिचित वा अज्ञानताको गाडीमा एकचोटि बस्नु त ठिकै थियो, तर कहिल्यै नदेखेको, नचिनेको र अपरिचितको घरमा रात बिताउनको पक्कै पनि सहज र सरल थिएन। तर एयरबिएनबीले यस्तो किसिमको सल्लाह सुझावलाई व्यवस्था गरिदियो र एयरएनबीको सुरुवात तब भएको थियो जब यसका फाउन्डर ब्रायन चेस्की एक प्रोजेक्टमा काम गरिरहेका थिए। उनको साथमा बस्नको लागि कुनै ठाउँ थिएन, अर्थात् घर थिएन। उनीसँग होटेलमा बस्ने पैसा पनि थिएन। यस्तो बिजोग अवस्थामा उनी आफ्नो एक साथीको घरमा गएर सोफामा सुतेर रात बिताउने गर्थे। यस्तैमा एक दिन उनको दिमागमा एक आइडिया आउँछ कि यो दुनियाँभर धेरै मान्छेहरू छन् जसको घरमा एक वा एकभन्दा बढी कोठा खाली रहेका हुन्छन्। यदि यी मध्ये कसैले यो कोठा भाडामा दिए त पर्यटकलाई कोठा सस्तोमा मिल्थ्यो, साथै मालिकलाई पैसा। यदि हामीले यही सिस्टमबाट दुई पात्रलाई एक आपसमा जोड्न सक्यौँ भने हामीले पैसा कमाउन सक्छौँ। यसको साथसाथै जब पर्यटक कुनै दोस्रो देशमा जान्छ भने उसले त्यहाँको कल्चरको त बुझ्न र थाहा पाउन सक्दैन। यदि त्यो पर्यटक त्यहाँ घर भएका व्यक्तिसँग बस्यो भने त उसले त्यस देशको मान्छेको परम्परा र संस्कृति बुझ्न थाल्नेछ र बुझ्ने मौका पाउँदछ। यही किसिमले एयरबिएनबीले आफ्नो स्लोगन बनायो, जहाँ पनि जानुहोस् घरमा भए जस्तै गरी महसुस गर्नुहोस्। समयको रफ्तारमा एयरबिएनबी चलिरहेको थियो। बिस्तारै एयरएनबी कम्पनी दुनियाँको सबैभन्दा ठुलो कम्पनीमा परिणत भयो। 2016को अगस्तमा एयरएनबी संसारमा 18 लाखभन्दा बढी मान्छेहरू जो एयरबिएनबीको कोठामा बसिरहेका थिए। यहाँसम्म कि संसारको सबैभन्दा ठुलो होटल कम्पनी मेरिट होटल ग्रुपमा पनि यति धेरै मान्छेको लागि बस्ने कोठा थिएन। एयरबिएनबीले धेरैभन्दा धेरै रेकर्ड तोड्दै गयो र धेरै इतिहास रच्दै गयो। धेरै मान्छेले यो दरबाट, यो आइडियाको प्रयोग गरेका थिएनन् कि कसैले पनि अपरिचित व्यक्तिलाई आफ्नो घरमा बास दिँदैन र आउन पनि दिँदैन।
यसैले धेरै इन्भेस्टरको दिमागमा यो बसेको थियो कि यो आइडियाले काम गर्दैन भनेर, तर एयरबिएनबीले यो कुरालाई गलत साबित गरिदियो। अक्सर हामीले देखेका हुन्छौँ कि स्टार्टअप बिजनेस फाउन्डर विवादबाट टाढा रहन्छन्, किनकि उनको कम्पनीको भविष्य उनको इमेज पर टिकेको हुन्छ, उनको अनुहारमा टिकेको हुन्छ, उनको व्यक्तित्वमा टिकेको हुन्छ। तर क्लानिकले यो नियम र मान्यतालाई पनि तोडिदिए। सबैभन्दा पहिलो उनीसँग क्रिस्टियन ह्यासिन उनीसँग विवाद गरे। त्यसपछि San Francisco taxis and accessible सर्भिससँग उनको विवाद पर्यो। यी दुवै व्यक्तिले क्लानिक कम्पनी उबरको विस्तार हुनका लागि र असफल बनाउनका लागि परेका थिए। ह्यासी एक ट्याक्सी ड्राइभर थिए र उनीले क्लानिकलाई नजिकैबाट निहालिरहेका थिए र उनले देखिरहेका थिए कि क्लानिकले एकपछि अर्को क्लानिक कम्पनीको विस्तार सँगसँगै अरू कम्पनीले विस्तार भइरहेको छ र विभिन्न देशमा विस्तार गरिरहेको छ भन्ने कुरा र क्लानिकले आफ्नो खुसी र मनमर्जीले काम गरिरहेको छ भनेर उनले क्लानिकलाई चाहिँ तानाशाह भन्न थाले। यसको जवाफमा क्लानिकले उनलाई चाहिँ सन्की भनेर चाहिँ सम्बोधन गर्दथे। यहाँबाट यो थाहा हुन्छ कि क्लानिक विभिन्न लडाइँ, विभिन्न समस्याबाट पनि पछाडि हट्नेवाला थिएन र अगाडि बढिरहेको थियो। अर्कोतर्फ एयरबिएनबीको ब्रायन चेस्की जो बोल्नमा माहिर थिए, उनले पनि एलेन एन्ड कम्पनीको नामको एक बैङ्कले आफ्नो कन्फरेन्सको लागि बोल्नलाई बोलाएको थियो। त्यहाँ गएर उनले यस्तो स्पिच दिए कि बैङ्कले आफ्ना नजिकका खास मान्छेसँग पनि परिचय र समावेश गरायो। यो स्पिचबाट ब्रायन बैङ्क पार्टीमा जाने मौका पनि मिल्यो। यहाँबाट उसलाई धेरैभन्दा धेरै व्यक्तिसँग साथी पनि बन्ने मौका पनि मिल्यो र त्यति बेला उनले एयरबिएनबीको सफलताको बारेमा र एयरबिएनबीका राम्रा पक्षहरूको मात्र व्याख्या र विश्लेषण गरे। जो ब्रायन उबर कम्पनीका मालिक थिए, उनले बिएनबीको बारेमा राम्रा राम्रा कुरा गरिदिए र बिएनबीलाई पनि सफल बनाउन सहयोग गरे अथवा मान्छेहरूको सहारा मिल्यो। त्यो बोलेपछि उनलाई मान्छेहरूको पनि सहारा मिल्यो। जब उबर न्युयोर्कको चाहिँ एरेकाडी मसलोमा फसेको थियो, त्यो उबरलाई एउटा उसका धेरै फ्रेन्ड्सहरूले कम्पनीको सपोर्टमै नारा जुलुस निकालेका थिए, तर उबरका कमी कमजोरीको केही मान्छेहरू खुसी पनि थिएनन्। त्यस्तो बेला उसले आफै गाडी चलाउने गर्दथ्यो र अरू चाहिँ कर्मचारीलाई पनि हेल्थ इन्सुरेन्स जस्तो सेवा सुविधा पनि दिएको थिएन। तर त्यति बेला संसारका सारा ठुला कम्पनीले कर्मचारीलाई, संसारका ठुला कम्पनीको कर्मचारीलाई सेवा सुविधा मिल्ने गर्थ्यो र एयरबिएनबीले धेरैभन्दा धेरै समस्याहरू झेल्दै पनि आएको छ। एक दिन एयरबिएनबीको होस्टको घरमा बस्ने व्यक्तिले त्यस घरको लुटेको थियो, त्यस घरमा लुटेको थियो र यो घरमा होस्ट इजेको नामबाट प्रसिद्ध भयो। यो घटना चाहिँ होस्ट इजेको नामबाट चाहिँ प्रसिद्ध भयो। एयरबिएनबीले भन्यो कि एजीको नोक्सान भरपाई गरिदिन्छु, तर उसले गरेको होइन भनेर भन्न थाल्यो। यस घटनाबाट इजेले एक अनलाइन क्याम्पेनलाई निकालेको थियो र यसले गर्दा एयरबिएनबी कम्पनीमाथि चाहिँ प्रेसर बढेको थियो र यो घटनापछि एयरबिएनबीले आफ्नो होस्टको लागि आफ्नो पोलिसीको पनि परिवर्तन गर्नु परेको थियो भन्छ। माथि उल्लेखित तवरले समस्याको बावजुद पनि एयरबिएनबीले छिटोभन्दा छिटो चाहिँ सफल भएर प्रमाणित गर्यो र उसको सामु समस्या नभएको होइन, तर सफल भएपछि नेगेटिभ कुरा गौर हुन्छ भने जस्तै ऊ चाहिँ उसका नेगेटिभ कुरा हुँदाहुँदै ऊ सफल भएर देखायो। र कुनै कम्पनी सफल भएपछि अर्थात् शिखरमा पुगेपछि पनि आफ्नो सिद्धान्त, नियम, नीति तथा नैतिकताको कदापि छोड्नु हुँदैन भन्ने कुरा पनि उनले प्रमाणित गरिन्छ। भनिन्छ कि एक व्यक्तिको असली परीक्षा अर्थात् व्यक्तित्वको परीक्षा त्यति बेला हुँदैन जति बेला उसँग केही छैन। उसको व्यक्तित्वको परीक्षा तब हुन्छ जब उसको चाहिँ साथमा सबै भएको हुन्छ। जब कम्पनी सुरु भएको हुन्छ तब उसमा फाउन्डर्सले दुनियाँ बदल्ने सपना लिएर मार्केटमा आएको हुन्छ। जब जब ऊ सफल हुँदै जान्छ व्यक्ति पैसा तथा शक्तिको पछि भाग्न थाल्छ तथा आफ्नो नैतिकता, अनुशासन, नीति नियमबाट चाहिँ भाग्न थाल्छ। सुरुवाती अवस्थामा एयरबिएनबीले सेमर्स ब्रदर्स जस्तो कम्पनीसँग सामना गर्नु परेको थियो, जो कम्पनीले ओरिजिनल कम्पनीको एप्सको नक्कल गर्ने गर्दथ्यो, बजारमा गएर त्यही कम्पनीसँग प्रतिस्पर्धा गर्दथ्यो। तर एयरबिएनबीले यस्तो गलत बाटोमा आफूलाई बढाएन र उसले आफ्नो ब्रान्ड बनाउन पुरा कोसिस गर्यो ताकि आफ्नो एप्सको नक्कल गर्न मुस्किल होस्, ताकि साइमबर्स जस्ता नक्कली एप्स आफ्नो एपको सामुन्ने टिक्न र बिक्न मुस्किल होस्। साथै यसको अलावा एयरबिएनबीले आफ्नो कर्मचारीका काम गर्न लागि एक बहुत ठुलो र महत्त्वपूर्ण रोल दियो कि हर व्यक्तिले, प्रत्येक व्यक्तिले कसैको सल्लाह सुझाव लिएर कम्पनीमा काम गर्नु सकोस्। कम्पनीले हरेक कर्मचारीलाई महत्त्व दिन्थ्यो किनकि उसलाई डर थियो सेमबर्स अर्थात् उसले कलानिकलाई चुनौती खडा गर्दथ्यो। यसकारण कम्पनीले रात दिन नभनी काम कार्य जारी राख्यो। अर्कोतर्फ कलानिकले उबर कम्पनीमा ड्राइभरहरूसँग आफ्नो घुलमिल कम गर्थ्यो र ड्राइभरहरूलाई युनियन बनाउन दिँदैन थियो। यदि त्यस्तो देखेमा तिनीहरू विलासी माहौलमा काम गर्नको लागि सेवा सुविधा दिने थिएनन्। यदि यस्तो देखेमा उसलाई लाग्थ्यो कि यिनीहरू मात्र समय व्यतीत र मन नलागी नलागी काम गरिरहेका छन् भन्ने। आज यो दुई कम्पनीको साथमा जति पनि तागत छ, यसले आउने पिँढी वा युवाहरूको लागि बिजनेस गर्नको लागि आइडिया र सोच्नेको तरिका बदल्ने सम्मको क्याप्सुल दिन्छ। तर यो आइडिया र सूत्रले तब काम गर्दछ जब हामी यसलाई सही तरिकाले शक्तिसहित राम्रो र पोजिटिभ काममा प्रयोग गर्दछौँ। यदि हामी भविष्यलाई सुनौलो बनाउन चाहन्छौँ भने त पैसा शक्तिको दौडमा प्रतिस्पर्धा गर्नु जरुरी नै छ, होइन फल पाउन मुस्किल छ। हामीलाई थाहा छैन कि कलानिक र ब्रायन अब आउने दिनमा के गर्छन् र कहाँसम्म पुग्छन् भनेर, तर अहिलेसम्मको नतिजाले यिनीहरूकै राज हुन्छ केही समयसम्म भन्नेमा दुई मत छैन। तपाईँ आफ्नो शक्ति र ऊर्जाको पोजिटिभ ठाउँमा लगाउनुहोस्। अन्त्यमा एयरबिएनबी र उबर दुई कम्पनीले अहिलेको यो 21औँ शताब्दी र यानि टेक्नोलोजीको समयमा टेक्नोलोजीको प्रयोग गरेर विश्वभरि आफ्नो कम्पनी विस्तार र फैलाउन सफल भएका छन्। तिनीहरूसँग आफ्नै एसेट नहुँदा नहुँदै पनि उनीहरूले संसारभरिका मान्छेहरूलाई एसेटको प्रयोग गर्दै एक अर्को व्यक्तिलाई अन्तर सुविधान अर्थात् अन्तर सम्बन्धित अर्थात् पुलको वा जोड्ने काम गरिरहेका हुन्छन्। के तपाईँ पनि आफ्नो ऊर्जा र शक्ति पोजिटिभ काम कार्यमा बिना पैसा सुरुवात गर्न सक्नुहुन्छ, चाहनुहुन्छ? कमेन्टमा अवश्य बताउनुहोला भन्दै हुन्छ त साथीहरू, आजको यस अडियो book the up stars Brad स्टोनबाट।